केही साथीभाइले अझ पख भन्नुभयो। मैले 13 गतेको म्याद दिएको थिएँ, एक दिन बढाएर 14 गतेको दिन मैले त्यो ऐनलाई पेश गरेको छु। जहाँसम्म लाग्छ अब ऐनले एउटा प्रक्रिया लगिसक्यो। ऐन के हुन्छ भन्ने कुराको मलाई अघि भर्खर कोहातेजीले भन्नुभयो ऐन आउँछ भनेर, मलाई थाहा छ प्रक्रियामा हालिदिएपछि त्यो ऐन आउँछ। अब संसदको सम्पत्ति भइसकेपछि एउटा प्रक्रियागत रूपमा त्यो जान्छ। सकभर मलाई लाग्छ म पर्सि 18 गते वा 19 गतेको संसदमा त्यसलाई एउटा मन्त्रीका हैसियतले सम्बन्धित समितिमा पठाइयोस् भन्ने मैले पेश गर्नुपर्छ। म त्यसका लागि पहलमा छु। सके 18 गते होइन भने 19 गतेसम्म त्यो ऐन सम्बन्धित समितिमा गएर बस्छ। मेरो अझ पनि तपाईँहरूलाई आग्रह छ, मैले भनेकै हो, तिनवटा मेजर पार्टीहरू मिल्नुहोस्, तपाईँहरू के के कुरा हो भन्ने कुरा भनेको छु। अब अरूले हालेका छन्, उहाँहरूलाई पनि मिल्नुहोस् भन्नुपर्ने मेरो जवाबदेहिता हो। म मन्त्रालयको मन्त्री भएका कारणले मैले धेरै मिलाउनु पर्ने कुराहरू हुन्छ। म तपाईँहरूलाई आग्रह गर्छु, यो ऐन मलाई लाग्छ 18-19 गतेतिर विधेयक भनौँ विधेयक अब सम्बन्धित समितिमा आएर बस्छ। तपाईँहरू अझै छलफल गर्नुहोस्। मेरो तपाईँहरूलाई आग्रह छ, यो ऐन आज बनाएर भोलि थक्क भन्ने कुरा गर्नु हुँदैन। यो ऐन मेरो तपाईँलाई अनुरोध छ सहकारी कर्मीलाई। मैले हिजो बाह्रमा पनि यही कुरा भनेको छु, मैले पोखरामा पनि त्यही कुरा भने, म हेटौडामा पनि त्यही कुरा राखेको छु, लमजुङमा पनि मैले त्यही कुरा राख्दै आएको छु। र म वास्तवमा अहिले सहकारी कर्मीहरूले बोलाएको ठाउँमा पुग्दै पनि छु। यो ऐनको रियल परिस्थिति के हो त? जो गाउँका जनताको भनाइ अथवा सहकारी कर्मीहरूको भनाइ के हो त, अथवा सहर बजारकाको भनाइ के हो त, यसमा तालमेल कसरी मिलाउन सकिन्छ र सबैलाई हँसै खुसी गरेर ऐनलाई पारित गरिन्छ सकिन्छ कि भन्ने कुरामा म अहिले पनि प्रयत्नशील नै छु। कतिपय कुरा काठमाडौँमा बुझ्न पाइँदो रहेछ, कतिपय कुरा पोखरामा बुझ्न पाइँदो रहेछ, कतिपय कुरा ठाउँ विशेषमा ठाउँ ठाउँका कुराहरू बुझ्ने सक्ने अवस्था त्यहाँ हुँदो रहेछ। त्यसैले मलाई लाग्छ म अझ पनि यो ऐन बुझ्ने र सिक्ने र जान्ने कुरामा म अहिले पनि तल्लीन भइरहेको छु। त्यसैले यो ऐन सम्बन्धी समितिमा आउँछ। दसैँ र तिहारको बिचसम्म तपाईँहरू सहकारी कर्मीहरूले ऐनका बारेमा छलफल गर्नुहोस्। मेरो हार्दिक आग्रह छ, एउटा कुरा म गर्न सक्दैन, सहकारीको सिद्धान्त, सहकारीको मूल्य र मान्यताभन्दा बाहिर गएर ऐन बनाउन सक्ने मेरो सामर्थ्य छैन। त्योभन्दा अरू कुरालाई म रोक्ने पक्षमा पनि छैन। तपाईँहरूलाई मैले हार्दिक आग्रह पनि गर्न चाहन्छु, मलाई सिद्धान्त मर्मभन्दा बाहिर नलगिदिनु होला। अरू कुरा तपाईँहरूसँग छलफल गरेर के गर्न सकिन्छ त्यो ऐनलाई म त्यसमा कुनै किसिमको हिचकिचाहट छैन। आज हुँदा त मैले अस्ति पनि भनेको छु, कुनै म सहकारीमा भइदिएको भए यो दफा त कुनै हातमा रहनुपर्छ भन्दा हुँ कि यो दफा कुनै हातमा हट्नुपर्छ भनेर मैले भन्दा हुँ। म इमान्दारीका साथ भन्छु, मेरा सन्तान परिस्थितिहरू होलान् सहकारीमा, म पनि एउटा के भन्छ रेडियोवाला सहकारीमा साथीभाइले राखिदिनु भएको छ। त्यसैले मलाई म आग्रह र पूर्वाग्रह मेरो छैन, यो दफा हट्नुपर्छ यो दफा रहनुपर्छ भन्ने मेरो छैन। म खुला दिलमा छु कि सहकारीको मापदण्ड अनुसार राष्ट्रिय मापदण्ड के हो, नेपालको मापदण्ड के हो, यसको मूल्य र मान्यता र सिद्धान्त के हो, यसमा तलमाथि नगरेर जे कुरा गर्न सकिन्छ म त्यो कुरा गर्नका लागि तपाईँहरूलाई ओपनली म भन्न सक्छु। मलाई कुनै किसिमको परिस्थिति मलाई त्यो अवस्था मलाई छैन। अब तपाईँहरूको मलाई थाहा छ, मैले अस्ति पनि कुरा गर्न आउँदा उहाँहरूलाई भनेको छु, बचत तथा ऋण सहकारीलाई धेरैभन्दा ठुलो समस्या बचत तथा ऋण सहकारीमै छ अहिले। यो समस्या तपाईँहरूले मनन गर्नुपर्छ। मन्त्रीले कोट्यायो, अब समस्या निकाल्ने हो कि नभन्नुहोस्। मैले कोट्याएको भनेको समस्याको समाधान गर्नका लागि हो। म यो समस्या कोट्याएर म बल्झाउने पक्षमा म छैन, तर के गरेर यो बचत तथा ऋणहरूलाई हो एउटा व्यवस्थित गर्ने व्यवस्था तपाईँहरूले मिलाउनुपर्छ। आज वास्तवमा यसैमा जोडेर सहकारीमा जोडेर लघुवित्तलाई पनि हेरिने परिस्थिति छ। त्यसको ब्याज दरको बारेमा काठमाडौँमा भन्दा गाउँघरमा चर्को विरोध भएर रहेको छ। चक्रवर्ती ब्याजको कुरा अस्ति सदनमा पनि उठाएको छ, केशव बडालजीले पनि सुन्नु भएको होला। के स्थिति आयो त? यो स्थिति हो भने त्यसलाई औँला ठडाउनु पर्छ, त्यसलाई पनि राष्ट्र ब्याङ्कको हो भने सिस्टममा ल्याउने जोड गर्नुपर्छ। आज एउटा दुईटाले गर्दा, केही कुराले गर्दा पुरा सहकारीलाई नै च्यालेन्ज हुन सक्छ, सहकारीलाई नै औँला ठडाउने अवस्था हुन सक्छ। त्यसको हामीले अन्त्य गर्नुपर्छ।
सहकारी बचत तथा ऋण सहकारीमा समस्याहरू छन् भने अघि पनि भनिरहनु भएको छ, बचत तथा ऋणको एउटा छुट्टै ऐनको आवश्यकता पर्छ कि भन्ने कुरा पनि तपाईहरुले राख्नु भएको छ। त्यसमा व्यवस्थित हुन्छ भने म मन्त्री हुने बेलासम्म सम्भावना भयो भने मलाई त्यसमा कुनै आपत्ति हुँदैन। सबै कुरालाई व्यवस्थित गर्ने कुरामा म सकारात्मक भएर जानेछु। मैले अस्तिको चोटि भने सहकारी विकास बोर्डका साथीहरूले म नै अध्यक्ष भएकोमा हामी ऐन ल्याउँछौँ भन्नुभयो, ऐनको व्यवस्था भन्नुभयो, के विधेयक तयार गर। मैले भने अहिले नचलाउनुहोस् यसलाई, पहिला यो ठुलो ऐन भन्छ, यो सहकारी ऐन धेरै वर्षदेखि अल्झिएकोलाई यसलाई पास गरेर जाउँ। यो ऐन पास भइसकेपछि तपाईँहरूसँग पनि बसौँ, बसेर त्यसले कति व्यवस्थित गर्न सक्नुहुन्छ तपाईँहरूसँग छलफल गरेर आवश्यकताको महसुस हो भने यसलाई रोक्नु हुँदैन भन्ने मेरो मूल्य र मान्यता मेरो त्यसमा पनि मेरो छ। अब यहाँ कुरा उठेको छ गाउँघरमा, आज काठमाडौँको कुरा भन्दा गाउँघरको कुरा कर र लाभांशमा धेरै कुराको फरक पर्यो कि भन्ने कुराहरू उहाँको आएको छ। करको बारेमा के स्पष्ट हो, लाभांशका बारेमा के कुराको स्पष्ट हो, यसमा पनि तपाईँहरूले विचार गर्नुपर्छ भन्ने कुरा आज आएको छ। त्यसैले म भन्न चाहन्छु, तपाईँहरू विज्ञ हो, म मन्त्री त हो सहकारीको, तर म सहकारीको विज्ञ होइन। जसले 20औं 30औं वर्ष लगानी भएको छ, आज मलाई त एकछिन च्यालेन्ज गर्ला, तर यो अब आउँदो ऐन बिग्रियो भने त्यसको दोष मैले म त लिउँला म मन्त्री भएका हैसियतले, तर जो सहकारीको अगुवा बन्नुहुन्छ तपाईँहरूले पनि मेरो जत्तिकै भन्दा अलिक कम त तपाईँहरूले पनि त्यसको जिम्मेवारी लिनुपर्छ। त्यसैले दसैँ र तिहारको बिचमा छलफल गरौँ, अझै पनि आवश्यक भए म मन्त्रालयमा बोलाएर अब संशोधन गर्नेका बिचमा छलफल बनाउन पनि म हिचकिचाउने परिस्थिति छैन। यो ऐन छिटो पारित गरोस् भनेर ऐन पास गर्ने कुरामा मात्र लागेर भोलि त्यहाँ केही कुराहरू घुसेर विकृति आयो भने हाम्रा लागि ठुलो चुनौती हुन सक्छ, ठुलो समस्या हुन सक्छ। बरु 15-20 दिन छलफल गरेर ऐनलाई राम्रो रूपमा ल्याउन सकिन्छ। सबैको चित्त बुझाएर सबैको मन जितेर सहकारीको मूल्य र मापदण्डभन्दा बाहिर नजाने तरिकाले ऐन आउँछ भने त्योभन्दा राम्रो हाम्रो मुलुकका लागि के हुन सक्छ? 33,000 सहकारीका लागि त्योभन्दा उचित कुरा के हुन सक्छ? त्यसैले म लाग्छु 18 र 19 गतेमा यो विधेयकलाई म सम्बन्धित समितिमा पठाउँछु। दसैँ र तिहारमा तपाईँहरू अझै साउरिएर आउनुहोस्, अझै तपाईँहरू छलफल गर्नुहोस्, अझै न्यारो डाउन गर्नुहोस्। तिहार पछाडि त्यसपछि अब अलिकति मन्त्रालयले पनि इन्ट्रेस्ट लगेर तपाईँहरूसँग बसेर, संशोधनकर्तासँग बसेर, मेजर संशोधनकर्ताहरूसँग बसेर हामी केही कुराको टुङ्गो पुग्न सकौँ भन्ने मेरो हार्दिक हार्दिक।